पुरुषार्थलाई अभिवादन, अभिवादन पुरुषार्थलाई। अहिलेको प्रसङ्ग हो पुरुषार्थ र प्रारब्धको बारेमा। दुईटा कुरा मानिसको जिन्दगीमा जान्नै पर्ने हुन्छ। एउटा हो प्रारब्धको बारेमा, दोस्रो हो पुरुषार्थको बारेमा। यति दुईटा कुरा जाने संसारका सबै हामी हाम्रो स्थिति सांसारिक रूपमा बाहिरी रूपमा देखिए तापनि भए तापनि हाम्रो वास्तविक स्थिति परमात्मादेखि अभिन्न रूपमा आनन्द रूप परमात्मा रूपले शुद्ध अनुभव स्वयं प्रकाश आनन्द रूप परमात्मा वस्तु रूपले हुन जान्छ। शुद्ध अनुभव स्वयं प्रकाश आनन्द रूप परमात्मा वस्तु रूपले हुन जान्छ। यो जीवन मुक्तको भाषा, देहमुक्तको भाषा। अरूको दृष्टिकोणमा सांसारिक रूप देखिए तापनि कामकाज हिजो अस्ति जस्तै भोलि पर्सि अथवा वर्तमानमा देखिए तापनि स्थिति, जान्नेवालाको स्थिति, भएकाको स्थिति, पुरुषार्थ गर्नेको स्थिति यस प्रकार हुन्छ। त्यो यस प्रकार भनेको शुद्ध अनुभव स्वयं प्रकाश आनन्द रूप परमात्मा वस्तुको मात्रै अनुभवको अनुभव। यो हो यथार्थता। जाने श्रीखण्ड, नजाने हैँसाको बिड। जानेमा श्रीखण्ड, त्यसलाई घोटी घोटी चन्दन बनाएर आफ्नो शिरमा लगाएर अनि अर्थात् भगवान शिवदेखि अभिन्न भएर, पशुपतिनाथदेखि अभिन्न भएर, महादेवदेखि अभिन्न भएर रहिरहनु सम्भव हुन्छ। यो अर्थ हो पुरुषार्थ। पुरुषार्थ गर्नुपर्छ। पशु पक्षीको जीवनमा गर्न सकिँदैन, किनभने त्यहाँ तत्त्वज्ञानी गुरुको सम्पर्क गर्नु सम्भव हुँदैन पशु पक्षीहरू हुँदा। मानिसको चोला पाउँदा संसारमा तत्त्वज्ञानीसँग सम्पर्क हुन सक्छ, चाहेमा, खोजी गरेमा, प्रयत्न गरेमा, तर आफैले गर्नुपर्छ। फेरि प्रारब्धले पुण्यवश ईश्वरले मौका पनि दिनुहुन्छ, तर त्यसलाई छोप्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ, जान्न सक्नुपर्छ, लिन सक्नुपर्छ, हुन सक्नुपर्छ, भइहालिन्छ, यसमा कुनै शङ्का छैन। त्यसैले प्रारब्ध र पुरुषार्थ दुईटा कुरा जान्नै पर्छ। प्रारब्ध भनेको के हो भने पूर्व जन्ममा हामीले जे जस्तो गरेका थियौँ, राम्रो नराम्रो जे जस्तो पहिला गरेका थियौँ, त्यही अनुसार संसारको अधिष्ठाता जो ईश्वर हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, त्यो त उहाँलाई थाहा छ हाम्रो प्रारब्धमा के कस्तो थियो भन्ने कुरा उहाँले जान्नुहुन्छ, किन उहाँ चाहिँ सर्वज्ञ हो, दिक्पाल हो, सारा कुरा जान्नुहुन्छ। उहाँले हाम्रो पहिलाको प्रारब्ध कर्म अनुसार फल वर्तमानमा संसारमा दिइरहनु भएको छ। अर्थात् त्यही त्यही अनुसार हामीलाई प्रेरणा हुन्छ, भित्रबाट जे जे प्रेरणा हुन्छ त्यही त्यही गरिएको हुन्छ। भित्रबाट हामीलाई प्रेरणा कहाँबाट आउँछ? त्यो हो प्रारब्धबाट, भित्र संस्कारबाट। प्रारब्ध कर्म जो छ त्यो परमेश्वर जान्नुहुन्छ, त्यही अहिले भोगाइरहनु भएको छ, त्यही किसिमबाट प्रेरणा हुन्छ। पहिला पाप कर्म धेरै गरेको भए अहिले राम्रो कामपट्टि रुचि हुँदैन, नराम्रो नराम्रोपट्टि रुचि हुन्छ, किनभने दुःख भोग्न आएको हो।
दुःख भोग्नको लागि त राम्रो राम्रो काम त मन पर्दैन नि त, राम्रो राम्रो स्वभाव मन पर्दैन, सात्विक स्वभाव मनै पर्दैन, तामसी राजसिक मन पर्छ, सात्विक मनै पर्दैन। किन? दुःख भोग्नु परेको छ, दुःख पाउनु परेको छ, दुःख पाई पाई मर्नु परेको छ यो जीवन। त्यो प्रारब्ध सञ्चालक हो। अब राम्रो काम गरिएको रहेछ पहिला भने फेरि के हुन्छ भने पाप कर्मपट्टि दृष्टि जाँदै जाँदैन, राम्रो राम्रोपट्टि मात्रै दृष्टि जान्छ, राम्रो राम्रो मात्रै कुरा सुनिन्छ, सुन्न मन लाग्छ, नराम्रो कुरा लिनै मन लाग्दैन, राम्रो राम्रो मात्रै लिन मन लाग्छ, राम्रो राम्रो मात्रै गर्न मन लाग्छ। किन? किनभने सुख पाउन आएको हो यहाँ। राम्रै गर्ने राम्रै बोल्ने गरेपछि त राम्रै हुन्छ नि त, अनि सुख शान्ति पाइन्छ। यस प्रकारले सुख स्वतः मिल्छ। त्यसैले हामी दुनियाँमा हेरौँ न, मरिमेटी त सबैले गरेका छन्, कसैलाई सफलतै सफलता मिल्दै गइराखेको छ, कसैलाई असफलतै असफलता मिल्दै गइराखेको छ, जसको कारणले ऊ दुःखी छ। जसको काम सफलता हुँदै हुँदै गइराखेको छ ऊ प्रसन्न छ। यसको रहस्य हो प्रारब्धको रहस्य, यसलाई बुझ्नुपर्छ। त्यसैले जे हुनु छ प्रारब्धबाट हुन्छ। आयु कति छ प्रारब्धमा लेखिएको छ, भाग्य के छ प्रारब्धमा लेखिएको हुन्छ, पाउनु नपाउनु के छ प्रारब्धमा लेखिएको हुन्छ, आफ्नो धन विद्या कति छ प्रारब्धमा लेखिएको हुन्छ। त्यही किसिमबाट प्रेरणा हुन्छ। त्यसैले यो हो प्रारब्धलाई बुझ्ने। 100मा 50 प्रारब्धलाई बुझ्नुपर्छ उन्नति गर्नलाई, बाँकी रह्यो 50, त्यो 50लाई पुरुषार्थ गर्नुपर्छ। आज अघि जेसुकै होस् अब मैले पुरुषार्थ गर्छु भनेर हिम्मत गर्ने, खोप हिम्मत गर्ने, अनि राम्रै गर्ने, जतिसुकै विघ्न बाधा आओस् राम्रै गर्ने, राम्रो गर्नलाई छाड्दै नछाड्ने, हर हालतमा राम्रै गर्ने। कसरी राम्रो गर्ने? गर्न त सबैले राम्रै खोजे हो, कसरी गर्ने हो? यो मुख्य प्रश्न हो। यसको उत्तर के हो भने यो सर्वज्ञ विद्वान महाविद्वान संसारमा जो हुनुहुन्छ, जसले कर्मबाट विद्वत्ताबाट सबैभन्दा संसारमा आदर्श रूपमा देखिनुहुन्छ, यस्ता पनि त हामी खोजेमा पाउँछौँ नि त। हो, उहाँहरूको जीवन हेर्न पर्यो, उहाँहरूसँग सङ्गत गर्नु पर्यो, उहाँहरूको सम्पर्कमा रहनु पर्यो, त्यही अनुसार आफ्नो जीवनलाई ढाल्नु पर्यो। परिणाम के हुन्छ? भगवानको स्थिति हुन्छ, परमात्माको स्थिति हुन्छ, शिव अभिन्नको स्थिति हुन्छ। त्यो त आनन्दै आनन्द हो। हुनाले कस्तो स्थिति हुन्छ भन्दाखेरि दृष्टान्तमा जस्तो कुमालेले माटोको व्यवसाय गर्नेलाई कुमाले भनिन्छ, जसले गाग्रो आदिहरू बनाएर बिक्री गर्छन्। अब गाग्रो बेच्दाखेरि ग्राहक र बेच्नेवाला जो गाग्रो बनाउनेवाला हो कुमाले, पहिला कुमाले भनिन्थ्यो, आजकल त कुमाले भन्न मिल्दैन, आजकल त साउजी भन्नुपर्छ। अनि अब त्यो कुमाले साउजीले त्यो गाग्रोपट्टि हेर्ने दृष्टि र ग्राहकले त्यो गाग्रोपट्टि हेर्ने दृष्टिमा फरक फरक हुन्छ। ग्राहकले त्यो डिजाइन हेर्छ, मोटो, घाँटी कत्रो, मुख कत्रो, पेट कत्रो, कस्तो रङको, देख्दा कस्तो देखिन्छ, त्यो रूप रङ हेर्छ बाहिर ग्राहकले। तर त्यो बनाउने कुमालेले त्यो हेर्दैन, उसले त माटो सम्झिरहन्छ, किन मैले त माटैले बनाएको हो, यो फुटे पनि आखिरी पछि त माटै बन्ने हो।
पहिला पनि माटै हो, गाग्रो बन्दा पनि माटै हो, फुटेपछि पनि माटै हो, माटै माटो हो। माटोको दृष्टिकोण हुन्छ कुमालेको, ग्राहकको त्यो हुँदैन। त्यस्तै सांसारिक मान्छेले महात्माहरूलाई देख्दा आफू जस्तै देख्छन् र म भन्दा त उहाँ केही फरक हुनुहुँदो रहेछ भनेर आफूसँग तुलना गरेर जान्ने चेष्टा गर्दैनन्। ए म जस्तै त होछ नि त, बोल्ने, हाँस्ने, व्यवहारिक कुरा गर्ने, त्यो त मैले त दिनदिनै गरिराखेको छु नि त, उसँग र म के फरक पर्यो, मैले किन महात्मा मान्ने, म पो महात्मा रहेछु, म पनि त महात्मा रहेछु नि, लौ सत्सङ्ग नगर्ने भयो, पुग्यो, अब भयो पुग्यो। अब यो चाहिँ नि ग्राहकले गाग्रोको बाहिरी रूप रङ देखेर मूल्याङ्कन गरे जस्तो कुरा हो। तर विश्वगुरु महात्माको अनुभव अर्कै छ। उहाँले त माटो मात्रै देख्नुहुन्छ गाग्रोलाई, किनभने आफैले बनाएको। यस्ता त कति आफूले बनाउन सकिन्छ, बनाएकै हो, बनाइन्छ, बनाइरहेकै हो, माटै मात्रै हो वास्तवमा। यस्तो हुन्छ महात्माको दृष्टिकोण। त्यस कारणले गर्दाखेरि र अर्को कुरा के बुझ्न पर्यो भने पुरुषार्थ किन गर्नु पर्यो भने यहाँ परमात्मादेखि अरू केही छँदै छैन। यहाँ परमात्मादेखि अरू केही छँदै छैन, भएको परमात्मा मात्रै हो। तर त्यो नजानेको कारणले, अज्ञानको कारणले, त्यो विद्या नजानेको कारणले, अविद्याको कारणले, त्यो नजानेको कारणले, मायाको कारणले झ्याप्पै शरीर संसार देखेर म त शरीरधारी हो, संसारी हो भनेर जिन्दगीहरू मिलाउन कोसिस गरेको मिल्दै मिल्दैन, मरिमेटी गर्दा पनि मिल्दै मिल्दैन। आखिरी त कालो कपाल सेतो हुँदै गयो, चाउरी नपरेका छालाहरू चाउरी पर्दै जान लागे, त्यही पनि रहेन, रोग व्याधि अनेक आए गयो, मृत्यु आयो गयो, आयो गयो, हालत यस्तो छ। किन? पुरुषार्थ नगरेको हुनाले। त्यसैले परमात्मादेखि जब अरू केही छँदै छैन भने हामीले जानेमा त हामी परमात्मा अभिन्न पो हुन मौका रहेछ, त त्यो मौका किन नछोप्ने, किन नहुने? यही मौका त छोपेर आज जो विश्वगुरुहरू हुनुभएछ स्थिति बनाउनु भयो नि त। किन श्रीरामज्यू त्यति प्रसिद्ध हुनुभयो? किनकि उहाँले दशरथ पुत्रले पुरुषार्थ गरेर परमात्मामा बदलिनु भयो। वसुदेव पुत्र वासुदेवले परमात्मामा बदलिनु भयो। यस्ता त उदाहरण हामी कति पाउँछौँ, कति पाउँछौँ। त्यसैले अब आफू हुनु पर्यो, प्रसङ्ग त्यो हो। आफू हुन सके काम लाग्यो, आफू हुन नसके खालि अर्काको कुरा गरेर त के फाइदा भयो? आफू हुन पर्यो नि त। हो, त्यसैको लागि पुरुषार्थ चाहियो। कसरी गर्ने? प्रारब्धलाई बुझेर। जहाँ जे हुनु छ त्यही हुन्छ, आफ्नो बारेमा पनि अरूका बारेमा पनि। आफूले त्यहाँ चेष्टा गरेर अरू बढी बदलिने पनि होइनन्, आफूले चेष्टा गरेर प्राप्त जो भन्दा त्यो बदलिने पनि होइन। किन? सबैको पछाडि प्रारब्ध छ, जो प्रारब्धमा छ त्यही हुन्छ, जो हुनु छ त्यही हुन्छ, जो हुनु छैन त्यो हुँदैन। यो अकाट्य हो। यत्तिखेर बुझ्नु हो प्रारब्ध। अब प्रारब्ध बुझियो, निश्चिन्त भइयो, तब त्यो निश्चिन्ततालाई चित्तरहित चैतन्यमा परिणत भएपछि त चैतन्य अभिन्न जो परमात्मा हो त्यसको स्थिति त सदाकाल सनातन रूपले निरन्तर अवश्य हुन्छ, यसमा त कुनै शङ्का छैन। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन सिरिना एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासीबाट र प्रस्तुति हो अखण्ड सुख केन्द्र मुक्तिप्रद संस्थाबाट, प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ, यति नै गरौँ।